कथाको शीर्षक छ अजिको प्यारो लकडाउन। असन बालकुमारी काठमाडौँकी मङ्गला कंसाकार तुलाधरले लेख्नु भएको यो कथामा छोरा छोरी नाति नातिनी आफ्नो बालबच्चाहरूसँगै समय बिताउन मन गर्ने एउटी बुढी अजीको मनोविज्ञान झल्काउन खोजिएको छ। आफ्नो हेरविचार गर्ने मान्छे नभएको होइन छ, तर पनि कता कता एक्लोपन महसुस हुने एउटी बुढी अजीको प्यारो लकडाउन। कथा सुरु गरौँ है त। अजी खै टिभी हेर्न मिलेन, झ्यारझ्यार मात्र आयो भन्नुभएको है, म अहिले मिलाइदिन्छु है भन्दै नाति प्रकाश अजीको कोठाभित्र छिर्छ। तीनचोटि जङ्कु सकिसकेकी अजीलाई भर्याङ तलमाथि गर्न गाह्रो छ। बिहान बेलुकी दुई छाक खान पनि सिँढी चढ्न र ओर्लिन गाह्रो हुने भएकोले छोरो सिद्धिरत्नले अजीलाई सजिलो हुने गरी कौशीसँगैको कोठामा बस्न लगाएको थियो। अजी बस्ने कोठामा जाडो बेला बिहानैदेखि घाम छिर्ने, साँझसम्म झ्यालैमा बसेर मजाले दिनभरि घाममा ढाड सेकाउँदै बस्न पाइने। गर्मीमै पनि शीतल हावा ओहोर दोहोर हुने भएकोले त्यति खासै गर्मी नहुने। एकदम प्याक पर्ने कोठामा राखिदिएको थियो अजीलाई। अजीको छोरा सिद्धिरत्न र ठुलो नाति प्रकाश हरेक दिन बिहानैदेखि पसलमा बस्न निस्किन्थ्यो। पसल व्यस्त थियो, त्यसैले घर फर्किने भनेकै खान र सुत्नको लागि मात्र जस्तो हुन्थ्यो। अरू नाति नातिनी पनि सबै कोही स्कुल कोही कलेज जानुपर्ने। अजीलाई खानपिन गराउन र दिउँसो घरको कामकाज हेर्न छोरा बुहारी लक्ष्मी शोभा चाहिँ घरैमा हुन्थिन्। नाति प्रकाशले टिभी एकछिन यताउता चलाएपछि अघिसम्म बिग्रेको टिभी अब बन्यो। ल भयो है अजी टिभी भन्दै प्रकाश कोठा बाहिर निस्के। अजीले टिभी बिग्रिरहेको छ एकचोटि बनाइदेऊ भनेको पनि 10 दिनै भइसकेको थियो। अजीको कोठामा एकचोटि छिर्न नि कसैको फुर्सद थिएन, सबजना आफ्नै काममा बिजी हुन्थे। छोरा सिद्धिरत्न चाहिँ दिउँसो घर खाना खान आउँदा कहिलेकाहीँ अजीको कोठा छिरेर यसो कुरा गर्न आउँदथे अजीसँग। अजीलाई एक्लै बस्दा उकुस मुकुस होला र अल्छी लाग्ला भनेर नै छोरा सिद्धिरत्नले अजीको रुममा त्यो टिभी एउटा किनेर राखिदिएका थिए। अजीलाई अरू अरू च्यानलभन्दा नेपाल मण्डलले प्रसारण गर्ने नेवारी गीतहरू खुब हेर्न मन हुन्थ्यो अनि बौद्ध टिभीबाट भन्टेहरूले नेवारी भाषामा भन्ने कथाहरू पनि खुबै मन लगाएर सुन्ने गर्दथिन्। त्यहाँ बजाउने ज्ञानमाला भजन सुन्दै आफू पनि सँगसँगै गुनाउँदै बस्दथिन्। अरू बेला त धेरजसो अजी दिनभरि एक्लै नै हुन्छिन्। छोरी दिलप्रभालाई सम्झी माइती नआएको धेरै भयो भने टाइम टाइममा फोन गरेर घर आउन भन्छिन्। शनिबार बिदाको दिन भएकोले धेरजसो छोरी अनि नाति नातिनीहरू आउने गर्दथे। अस्ति पनि शनिबार दिनभरि नै अजीको कोठामा बच्चाहरूको कालकुल कालकुल। छोरापट्टिको नाति नातिनी पनि सब अजीकै कोठामा जम्मा भएका थिए। बच्चाहरूको रमझम अनि रमाइलो कालकुल। अजीलाई बच्चाहरूको चहल पहल हेर्दै बस्न पनि त्यो दिन त कस्तो रमाइलो भएको। आज बिहानैदेखि छोरा बुहारी अनि नाति नातिनी सबजना घरै छन्, होइन भने यो बेलासम्म घर सुनसान भइसक्थ्यो। आज भने बच्चाहरूको कालकुल कालकुल सुनिएको छ। छोरा सिद्धिरत्न मासुको झोला एउटा बोक्दै कौशीमा आयो अनि त्यहाँ बसिरहेको अजीलाई भन्यो, आमाले अस्तिदेखि मोमो खान मन छ भनेको है, आज आमालाई नअघाउन्जेल मोमो खुवाउने है। यो सुनेर अजी खुसी हुँदै उत्तर दिए, मन पर्छ भन्दैमा म धेरै खान सक्छु र, पहिले जस्तो कहाँ हो र। यत्तिकैमा नाति नातिनीहरू नै त्यहाँ आइपुगे। ठुलो नातिनीले भन्यो, हामीले अजीको कथा नसुनेको कति भयो, आज एउटा कथा सुनाउनु है अजी। कथा सुनाउन त प्रसाद चाहिन्छ, छ प्रसाद? अजीले ठट्टा गर्दै भने। अर्को नातिले थप्यो, आजको प्रसाद मोमो हो नि अजी, हुन्न? भइहाल्छ नि, मोमो कति मिठो हुन्छ, अर्को नातिले त्यसमा जोडे। अजीले रमाइला कथाहरू थुप्रै जानेका थिए। पहिले छोराछोरीहरूलाई सुनाउँथे, अहिले नाति नातिनीहरूलाई पनि बेलुकीको खाना खाइसकेपछि सुत्ने समय कथा सुनाउन साह्रै मन छ अजीलाई। तर अचेलका बच्चाहरू पहिलेको बेला जस्तो फुर्सद छैन, त्यसमा फेरि कार्टुन र मोबाइलमै बेसी भुल्ने, कथा सुन्न त्यति खासै मन गर्दैनन् बच्चाहरू। पहिला कथा सुन्न आऊ भनेर बोलाउँदा नि मन नगर्ने बच्चाहरू आज कथा सुनाउनु भनेर उनीहरूले नै रहर गरी आएपछि अजी त अचम्मै भए अनि खुसी पनि।
कौशीसँगै भएको अजीको कोठामा नाति नातिनीहरू लिएर गए र पुरानो एउटा कथा नि सुनाए। दिउँसोको खाजा सकेपछि अब सबजना बेलुकी खानाको लागि मोमो बनाउन तर्खरमा लागे। कौशीमा मोमो बनाउन चाहिने परिकारहरू लस्करै राखे। सबजना वरिपरि गोलो बनाई बसी मोमो बनाउन सुरु भयो। मुछिसकेको पिठोबाट लक्ष्मी शोभाले डल्लो बनाइन्। बच्चा बच्चीहरूले पिठोको डल्लोलाई पातलो सेपमा ढाले। प्रकाशले त्यसमा मासु हाले। सिद्धिरत्नले चाहिँ मोमोलाई बन्द गर्दै गए। लक्ष्मी शोभाले भान्सामा मोमो तताइन्। मोमो बन्दै गरेपछि अब सबैले पाक्दै गरेको मोमो धमाधम खान पनि सुरु गरे। कौशीसँगै कोठामा बसिरहेकी अजीलाई पनि सिद्धिरत्नले मोमो खान बोलाए। अजी नजिक आएपछि सिद्धिरत्नले भने, ल आमा, आज टन्न मोमो खानु है, आमालाई खुवाउनुपर्छ भनेर बोसो नभएको फल मासु मात्र लिएर आएको नि। बुहारीले अजीलाई थोरै मोमो छुट्याएर प्लेटमा राखिदिइन्। तिमीहरू पनि खाउ न सँगै, म नि खाने पहिला, अजीले भने। मोमो पाक्दै गर्थ्यो। पाक्ने बित्तिकै सबको मुखमा पानी आइसक्थ्यो। मोमो बनाउँदै पकाउँदै र पाक्ने बित्तिकै धमाधम खाँदै रमाइलो भइरहेको थियो। मोमो बनाउँदा बनाउँदा बेलुकी नै हुन थाल्यो। सबको मनपर्ने मोमो जति खाए नि नपुग्ने। बनाउनेले बनाउँदा बनाउँदा भ्याइरहेको थिएन, खानेले खाँदा खाँदा खानै पुगेको थिएन। खै आज औषधि अलिक देऊ न लक्ष्मी, सिद्धिरत्नले आफ्नी जहान लक्ष्मी शोभासँग रक्सी मागे। कोरोना भाइरस बेला औषधि खानुहुन्न भनेको छ नि होइन? लक्ष्मी शोभाले यसो ख्याल गरे जस्तो गरी दराज खोलिन् अनि एउटा सानो कपमा रक्सी राखेर सिद्धिरत्नलाई खान दिइन्। औषधिभित्र छिरेपछि सिद्धिरत्नको अब विभिन्न गफहरू सुरु हुन थाल्यो। घुँडामा हातैले तबला ठट्टाउँदै बिस्तारै बिस्तारै भुनभुन गीत पनि गुन्जिन थाल्यो सिद्धिरत्नकोबाट। आज के समाचार छ खै, टिभी एकचोटि खोल त प्रकाश, सिद्धिरत्नले छोरालाई अर्याए। टिभीमा समाचार बज्दै थियो। कोभिड-19ले अमेरिका, युरोप लगायत अरू अरू पनि देशमा लाखौँ लाख मान्छेको मृत्यु। नेपालमा पनि यसको प्रभाव दिन दिन बढ्दै। यसबाट बच्नको लागि साबुन पानीले हात धुने, मनतातो पानीले कुल्ला गर्ने, अत्यावश्यक कुरा नभई घरबाट ननिस्कने, घरबाट बाहिर निस्कनै परे पनि घरमा त्यही एउटा व्यक्ति मात्र बाहिर निस्किने र पसल जाँदा पनि हप्ता दिनलाई पुग्ने गरी किनमेल गर्ने, घरैमा सुरक्षित भएर बस्ने। अझै अर्को 2 हप्ताको लागि लकडाउन थपिएको छ, आदि आदि। समाचार सुनेर अजीले छोरो चाहिँलाई सोध्यो, के भनेको सिद्धिरत्न? लाखौँ लाख मरे रे, बाहिर नजाऊ रे, किन यस्तो बाहिर नजाऊ भनेको? अहिलेसम्म कहिले यसरी समाचारले बाहिर नजाऊ भनेको सुनेकी थिइनँ त। अनि के भनेको नि त्यो फेरि 2 हप्ता थप्यो रे, के भन्थ्यो नि? आँखा मिच्दै सिद्धिरत्नले अजीलाई बुझाए, अहिले महामारी चलेको छ नि आमा, कोही पनि बाहिर जान मिल्दैन, सबैजना आफ्नै घरमा बसिरहेका छन्। त्यही भएर हामी पनि पसल, कलेज, स्कुल कतै नगई घरैमा बसेका। अब कहिलेसम्म यसरी बस्नुपर्ने हुन्छ भन्नै सकिन्न। छोरोको कुरो सुनेर अझै दङ्ग परिन्। मुहार उज्यालो भयो अजीको, मुसु मुसु हाँस्न थाले। आमा त मुस्कुराउनु पो थाल्नुभयो त, सिद्धिरत्नले सोध्यो। अजीले रमाउँदै भने, ए त्यसो भए यसरी जहिले तिमीहरूसँग बस्न पाउने भए होइन त? यो लकडाउन भन्ने कुरा सधैँ भइरहे हुन्थ्यो। यो थियो अजिको प्यारो लकडाउन। धन्यवाद।
40, 41, 40, 40 कति 20।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला, फेरि फेरि भन्ने बेला खुरु खुरु आउला।